सहकारी ठगी मुद्दामा चितवन जिल्ला अदालतमा रविको बयान। पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा चितवन जिल्ला अदालतमा आफै उपस्थित भएपछि बयानको प्रक्रिया अघि बढेको छ। बयानका लागि लामिछाने गए राति नै स्थल मार्ग हुँदै चितवन पुगेपछि आजबाट मुद्दामा बयानको क्रम अघि बढ्ने उल्लेख छ। लामिछानेको मुद्दा चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको 2 नम्बर इजलासमा परेको छ। सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम हिनामिनाको अभियोगमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनले मङ्गलबार रविसहित 15 व्यक्ति र 6वटा कम्पनी विरुद्ध अदालतमा पूरक अभियोग दायर गरेको थियो। सहारा सहकारी ठगी प्रकरणमा गत असोज 8 गते संस्थापक गीतेन्द्र बाबु जीबी राईलाई मुख्य अभियुक्त बनाउँदै 17 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। सहकारीबाट गोर्खा मिडिया सहित विभिन्न कम्पनीमा गएको रकमसहित 56 करोड 22 लाख 50 हजार रुपैयाँ बिगो कायम गर्दै मुद्दा दायर गरिएको छ। लामिछाने कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतबाट क्रमशः 65 लाख, 60 लाख र 1 करोड धरौटी बुझाएर छुटिसकेको अवस्था छ।